नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण साहित्यिक मित्रहरूमा। आज पनि तपाईँहरू समक्ष म सरोज सङ्गम आइपुगेको छु। आज भने म मेरा सिर्जनाभन्दा पनि आदरणीय दिजु, आदरणीय कवयित्री दिजु अनुपम रोशीजीको कविता लिएर आइपुगेको छु। उहाँको कविता आज वाचन गरेर सुनाउनेछु तपाईँहरूलाई। हुन त म कवितामा पोख्त मान्छे होइन, कवितामा वाचनमा पनि पोख्त मान्छे होइन, त्यसैले आज उहाँको कविता वाचन गर्ने प्रयास गर्नेछु। कस्तो लाग्छ सुझाव सल्लाह दिन सक्नुहुनेछ। उहाँको कविताको शीर्षक छ बिस्तारबादि ईश्वरको ध्वजा। कविता यसरी सुरु हुन्छ। यति बेला बेनाम भएका छन् सपनाहरू, यति बेला बेनाम भएका छन् सपनाहरू, मेटेर आफ्नै नाम बेनाम भएको छ घरको ठेगाना, मेटेर आफ्नै हिँड्ने बाटो टाढा छन् आफन्तहरू, छुटेको छ भावनाको सम्बन्ध सूत्र। तर बेफिक्री छु म, बेघर छु म र स्वतन्त्र छु त्यो निलो आकाश जस्तै, अझ भनौँ दरबार मार्ग र घण्टाघर वरपरको शून्य सडक छेउमा निलाम्य फुलेको सिरियस जस्तै। तर बेफिक्री छु म, बेघर छु म र स्वतन्त्र छु त्यो निलो आकाश जस्तै, अझ भनौँ दरबार मार्ग र घण्टाघर वरपरको शून्य सडक छेउमा निलाम्य फुलेको शिरीष जस्तै। यति बेला मानिसको हृदयमा खसेको छ डरलाग्दो शून्यताको खडेरी, यति बेला मानिसको हृदयमा खसेको छ डरलाग्दो शून्यताको खडेरी, त्यहाँ फरफराइरहेको छ एउटा विस्तारवादी ईश्वरको ध्वजा। त्यही ध्वजाको मुनतिर उभिएर म गरिरहेछु स्वर्गको कल्पना, नर्कको कल्पना, जन्म र पुनर्जन्मको लेखाजोखा। त्यही ध्वजाको मुनतिर उभिएर म गरिरहेछु स्वर्गको कल्पना, नर्कको कल्पना, जन्म र पुनर्जन्मको लेखाजोखा। यस्तो समयमा पनि यदि तिमी मलाई भेट्न चाहन्छौ भने, यस्तो समयमा पनि यदि तिमी मलाई भेट्न चाहन्छौ भने, रोकिनु, उभिनु एकछिन र मेटाउनु आफ्नै सपनाको परिचय, रोकिनु, उभिनु एकछिन र मेटाउनु आफ्नै सपनाको परिचय, मेटाउनु आफ्नै घर पुग्ने बाटो, भत्काउनु सम्बन्धका सबै सबै बन्धनहरू। र हिँड्नु एक्लै एक्लै, र हिँड्नु एक्लै एक्लै, जहाँनिर पुग्दा स्वतन्त्र अनुभव हुनेछ तिमीलाई, त्यहीँनिर भेटिनेछु म र हुनेछ हाम्रो मिलन। यस्तो समयमा पनि यदि तिमी मलाई भेट्न चाहन्छौ भने रोकिनु, उभिनु एकछिन र मेटाउनु आफ्नै सपनाको परिचय, मेटाउनु आफ्नै घर पुग्ने बाटो, भत्काउनु सम्बन्धका सबै सबै बन्धनहरू र हिँड्नु एक्लै एक्लै, जहाँनिर पुग्दा स्वतन्त्र अनुभव हुनेछ तिमीलाई, त्यहीँनिर भेटिनेछु म र हुनेछ हाम्रो मिलन, र हुनेछ हाम्रो मिलन। धन्यवाद। कविता वाचन गरेर सुनाइसकेको छु। आदरणीय कवयित्री दिजु अनुपम रोशीजीको कविता आज वाचन गरेको थिएँ। फेरि अरू अन्य भिडियोहरूमा पनि अन्य सिर्जनाहरू लिएर, अन्य सर्जकका उत्कृष्ट सिर्जनाहरू लिएर आउने नै छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा र यो सिर्जना सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ साता।